नमस्ते सम्पूर्ण सबैजनालाई हाम्रो युट्युब च्यानल 6 PM couple ब्लग्समा। हजुरहरूले अहिलेसम्म हामीले जसले हेरेर हाम्रो युट्युब च्यानललाई साथ दिनुभएको छ, माया गरिरहनु भएको छ, जसले नयाँ सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ, फेरि पनि म हजुर सबैजनालाई स्वागत गर्दछु हाम्रो 6 PM YouTube च्यानलमा। साथीहरू, आज चाहिँ मैले एउटा ब्लग लिएर आएको छु। त्यो ब्लग चाहिँ के हो भने मेरी मायालाई चाहिँ सरप्राइज गिफ्ट दिनको लागि चाहिँ मैले त्यो किसिमको एउटा सरप्राइज दिन खोजिराखेको छु। आज शुक्रबार म चाँडै आइसकेँ र मैले त्यो सरप्राइज गिफ्ट पनि ल्याइसकेँ, तर मेरी माया चाहिँ कोठामा रहेनछ। अब कहाँ छन् उनी? भान्सा कोठामा मलाई खाजा बनाइरहेको हुनसक्छ, किनकि म आउन साथ चाहिँ मेरी मायाले चाहिँ पहिलो सुरु मलाई खाजाको लागि रेडी गरिराखेको हुन्छ। त्यो कारणले पक्कै पनि भान्सा कोठामा बिजी होला। म मायालाई बोलाउने छु र त्यो सरप्राइज गिफ्ट मायालाई ल्याएर देखाउने छु र हजुरहरूलाई म यो भिडियोमा पुरै देखाउने छु। तर त्यो सरप्राइज गिफ्ट मायालाई थाहा छैन, तर त्यो सरप्राइज के होला हजुरहरूले हेर्नु होला पुरै भिडियोमा। साथीहरू, मैले चाहिँ मेरी मायाको लागि यत्रो गिफ्ट ल्याइदिएको छु। यत्रो गिफ्ट यहाँ बोक्न पनि मलाई कति गाह्रो भइराखेको छ। तर यो गिफ्ट चाहिँ के होला म अहिले हजुरहरूलाई म देखाउँदिनँ। मायालाई बोलाउने छु र मायालाई बोलाएर चाहिँ यो गिफ्ट म हजुरलाई एकैचोटि देखाउने छु। हुन त के होला, गिफ्ट भनेको त गिफ्ट हुन्छ नि। अब मेरी माया चाहिँ कति खुसी हुने हो होइन त्यो सरप्राइज गिफ्ट देखाउँदाखेरि चाहिँ। हुन त त्यो सरप्राइज गिफ्ट चाहिँ मैले मायाले मलाई चाहिँ 2081 साल वैशाखकै महिनामा भनेको थिएँ, तर मैले त्यो पुरा गरिराखेको थिएँ होइन। आज चाहिँ मैले मायालाई चाहिँ अचानक यो गिफ्ट भनौँ या मायाले भनेको कुरा हो, तर मायाले बिर्सिसकेको छ। त्यो कुरा चाहिँ मैले आफ्नो मायालाई त्यो गिफ्ट चाहिँ मैले सरप्राइज दिँदाखेरि चाहिँ अब आफ्नो बुढी कतिको खुसी हुने हो होइन। अब बुढीहरू भनेको सानो सानो कुरा पनि खुसी हुन्छ नि त, किनकि हामीले ठुलो कुरा केही दिनु पर्दैन क्या, हामीले उनीहरूलाई कुनै कुनै बेलामा के के गिफ्टहरू दिइराख्यो भने पनि खुसी हुन्छन्। अब म मायालाई बोलाउने छु। माया कहाँ छिन्? अब म बोलाउँछु है त, मायालाई बोलाउँछु। माया, ओ माया, माया। अब उनी आउँछिन्, आइसकेपछि म उनलाई सरप्राइज गिफ्ट देखाउने छु। साथीहरू, माया आउँदैछन् ल, अब आइसक्यो। माया,
हजुर, के भयो?
ल के भयो रे, तिमीले कहाँ गएको?
माथि किचनमा खाना बनाउनु पर्दैन अनि?
किन मेरो लागि के के खाजा बनायो?
आज पानी परेको, अब झोलिलो चिज बनाइराखेको छ।
ल मैले भनिहालेँ नि साथीहरू, मैले भनिसकेँ अघि नै, मेरो लागि पहिला मायाले खाजा बनाउँछिन्, अनि त्यसपछि मलाई खाजा खुवाउँछिन्, अनि मात्र अरू कुराहरू भन्ने गर्छिन्।
के हो भिडियो?
मेरो मायाको सबैभन्दा राम्रो बानी चाहिँ बुढो भोकै आउँछ भनेर चाहिँ मलाई खाजा बनाएर खुवाउने गर्छिन्।
के भयो आज रुमदेखि भिडियो स्टार्ट गर्दै हुनुहुन्छ?
आज म तिमीलाई यस्तो सरप्राइज दिन मन लागेको छ क्या, मलाई किन आफ्नो बुढीलाई होइन नदिएको कुरा धेरै भइसकेको थियो। आज चाहिँ मैले तिमीलाई एउटा यस्तो सरप्राइज गिफ्ट ल्याइदिएको छु।
के सरप्राइज हो त्यस्तो?
के सरप्राइज? तिमीले नै भनेको कुरा थियो होइन, तर मैले आफैले दिएको होइन, तिमीले भनेको कुरा थियो, तर तिमीले बिर्सिसकेको थियो क्या। त्यो बिर्सिसकेको कुरालाई चाहिँ मैले आज तिमीलाई सरप्राइज दिँदैछु।
मैले के भन्यो र?
ल एकचोटि सम्झ त के दियो होला?
लुगा।
लुगा? किन लुगा? दसैँ आएर?
के?
मेरी माया चाहिँ दसैँ लुगा भनेपछि त यति क्रेजी छ कि पसल जाने बित्तिकै मलाई यो लुगा पनि चाहियो, त्यो लुगा पनि चाहियो भन्छन्। आज मैले तिमीलाई लुगा ल्याइदिएको होइन, तिम्रो र मेरो एउटा मेमोरी जीवनभरको लागि, एउटा हामीले जीवनमा जे सुरुवात गरेको थियो त्यो एउटा सुरुको बिन्दुको मैले एउटा मेमोरी ल्याइदिएको छु।
के के हो भन्नु नि छिटो।
मेरी माया के हो के हो भनेर भनिसकेँ है। अब साथीहरू, अब हजुरहरू पनिलाई एक्साइटेड भइसकेको होला होइन, के हो कसो हो भन्ने कुरा मैले ल्याइदिएको छु क्या तिम्रो लागि।
के ल्याउनु भयो? ए, देखाउनु नि त छिटो, हेर्न मन लाग्छ।
होइन, म कहाँ तिमीलाई एकैचोटि देखाउने, ल भन नि त तिमी। अब मैले यत्रो तिम्रो लागि होइन, तिमीले भनेको कुरा मैले गिफ्ट ल्याइदिएको छु होइन।
मैले के भन्यो र? मैले त त्यही लुगा बाहेक त अरू के भनेको छैन।
ए होइन, लुगा त मैले ल्याइदिन्छु। अब अझै किनमेल गर्न बाँकी छ, हामी किनमेल गर्न जाउँला, तिमीलाई पनि ठिक भएपछि जाने नै हो। तर मैले तिम्रो लागि एउटा सरप्राइज गिफ्ट ल्याइदिएको छु। हेर त यहाँ यत्रो छ प्याकेटमा, यत्रो प्याकेटमा छ। अब के छ त? अहिले नखोल, अहिले नखोल है, अहिले किन नखोल भने नि, ल भन मलाई। अब यो देखेपछि चाहिँ तिमीले मलाई चाहिँ अब के भन्ने, अब मलाई के दिन्छौ अरे के?
हेरेर मात्र भन्छु।
हेरेर मात्र भन्छौ। के रहेछ साथीहरू?
के हो? हेरौँ न।
ए यो सरप्राइज भनेपछि मान्छेहरूले किन किन है त्यो कुरा चाहिँ भनौँ न खुल्दुली भइहाल्यो कि। अब एकछिनपछि देखाउँछु भन्दा पनि नहुने। हेर न कति हो, हेर न एक्साइटेड मान्छेको अनुहारमा हेर न,
हेरौँ न छिटो, मलाई कस्तो हेर्न मन लाग्छ। मलाई फेरि गिफ्ट भनेपछि त म त एकदम एक्साइटेड भइहाल्छु होइन, के होला कस्तो होला भन्ने कुराहरू चाहिँ, त्यही भएर हेर्नलाई आतुर भइसक्यो।
हेर्न लात्रु भइसक्यो। आमा हो र साँच्ची के हो?
हो हेरौँ न,
होइन अझै पनि तिमीलाई ल पहिला मलाई माया माया गर ल है।
छिटो न हेरौँ म।
अब बुढीले माया गरिसकेपछि म बुढीलाई देखाउने छु। अब तिमी बिस्तारै खोल है त, म एकैचोटि सरप्राइज गिफ्टहरू भन्नेछु।
हस् हस्,
तिमीले चाहिँ अहिले टक्कै नखोल ल, तिमीले यत्तिकै खोल्न पाउँदैन।
के गर्नुपर्छ?
तिमीले के गर्नुपर्छ भने साथीहरू, सरप्राइज गिफ्ट त अब एकैचोटि खोल्न पनि त मिल्दैन होइन। अब तिमीले के गर्नु पर्यो भने वान बाई वान खोलेर चाहिँ मलाई देखाउनु पर्नेछ है, बिस्तारै देखाउनु पर्नेछ।
ओके, के होला यो भित्र चाहिँ? मलाई त खुन्दुल खुन्दुल भइसक्यो। अब म यो खोल्न सक्छु?
ए ल अब देखाउ ल के रहेछ है।
के रहेछ त? हजुरहरूलाई देखाउने रहेछ।
मेरो बुढाले के ल्याइदिएको होला होइन,
मेरो कुराहरू के ल्याइदिनु भयो होला यहाँ?
मेरो बुढाले के ल्याइदिएको छ हेर त, देखाउ त। च्यातिन्छ है बिस्तारै, फेरि त्यो च्यात्न पाइँदैन। हेर्नु साथीहरू, हामीले आफ्नो बुढीलाई कहिलेकाहीँ यस्तो सरप्राइज, बुढीले भनेको कुराहरू पनि हामीले कहिलेकाहीँ समयमै पुरा पनि गर्न सकिरहेको हुँदैन, तर त्यो कुनै एउटा समयमा पुरा गरिरहेको हुन्छ। उनीहरूलाई यही कुरा चाहिँ सरप्राइज भनेर दियो भने खुसी हुन्छ।
फोटो मैले थाहा पाइसक्यो।
के को फोटो भन त?
खोइ त्यसो निकाल्नु नसक्ने,
फोटो बिस्तारै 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 निकाल ल, बिस्तारै
निकाल्नै सक्यो।
बिस्तारै बिस्तारै। आमा टन्टना
आम्मामामा, कति ठुलो!
टन्टना, खोइ त फर्काउ,
बाफ्रे,
टन्टना। हाम्रो शुभ विवाहको फोटो,
मम्मी बुवा तपाईँ कति ठुलो के!
हाम्रो शुभ विवाहको।
ओ my God,
कस्तो लाग्यो तिमीलाई भन न, ठुलोको कुरा नगर न, यता देखाउ त ल। सरप्राइज। अलि राम्रो, अझै अझै राम्रोसँग, अझै राम्रोसँग देखाउ, अझै अझै राम्रोसँग देखाउ न।
कति राम्रो छ
मन पर्यो तिमीलाई?
एकदम।
ओ ल, अरू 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 फोटो पनि अझै हेर्दै जाऊ न।
सबै फोटो हो। Oh my God.
By.
Wow, म
ल हेर, माया माया बेहुली बन्दाखेरि यस्तो थियो।
कस्तो राम्रो देखेको त।
खोइ चाहिँ देखाउ न, आफै मात्रै हेरिदिने, यहाँ साथीहरूले देखाइदेऊ ल।
वाउ, कस्तो राम्रो देखेको।
यो माया चाहिँ बेहुली हुँदाखेरि गए।
यो चाहिँ म है साथीहरू, हजुरहरू फेरि कन्फ्युज होला फेरि।
ल
ओहो, सुन्दैछ।
आमा घन्टन। ल यो चाहिँ हाम्रो माया र मेरो चाहिँ पछि पार्टीको बेलामा खिचेको फोटो होइन त, टक्क लगाएर।
कस्तो राम्रो है।
ल मायाले याद आयो है। अझै अलि राम्रोसँग देखाइदेऊ न यता, सिधा अलि माथि ओ टक्क आइरहेछ ल। माया खुसी हेर, माया मक्ख परिरहेछ। तिमीले मलाई बिहेको फोटो धुलाउ देऊ देऊ भनेर,
अनि मैले त तपाईँलाई त त्यतिखेरै भनेको।
अनि तिमीले मलाई त्यो जमानामा सानो फ्रेमवाला भनेको थियो क्या।
वाउ, यो झन् कति राम्रो।
ल हेर्नु साथीहरू, यो पनि हाम्रो।
वाउ, कस्तो राम्रो,
अब तिमी राम्री छौ, अब राम्रो भइहाल्छ त्यसै पनि है। यो चाहिँ हाम्रो मेमोरी भनौँ एक किसिमले।
कति ठुलो क्या फेरि है, बाफ्रे। वाउ, यो झन् सबसे राम्रो के
यो चाहिँ मायाले लिन जाँदाखेरि त्यतिखेर
मेरो माइती गाउँमा।
मायाले तिमीलाई याद छ त्यतिखेर चाहिँ के भएको थियो, हामी तिमीलाई मैले लिन जाँदाखेरि ढिलो भएको थियो, हामी समय पुग्न सकेको थिएन।
हामी तर चाँडो चाँडो चाहिँ त्यो सबै एउटा विवाहको काम चाहिँ सकेर चाहिँ फर्किनु पर्ने थियो कि, अनि फर्किनु पर्ने थियो। अनि त्यतिखेर हाम्रो टिकाटालो पनि सकिएको थिएन, टिकाटाला पनि सकेको थिएन। अनि त्यसपछि चाहिँ अनि सबै कुरा टिकाटाला सुरु गरेर चाहिँ एकछिनको हाम्रो ब्रेक टाइम थियो नि, खाना खानेको टाइम। अनि ब्रेक टाइममा चाहिँ अनि फोटोग्राफरले होइन, फोटोग्राफरले चाहिँ हामीले तानेर लगेको है, तानेर लगेको जबरजस्ती हामीले त्यो फोटो खिचेको फोटो है।
तानेर लगेको थियो,
यो चाहिँ एउटा मेमोरी सरप्राइज।
कस्तो राम्रो
यो मायाको उता ठ्याक्कै घरको उता बारीतिर हो, फुलहरू कस्तो राम्रो छ है टक्क।
फुलै फुल है, कस्तो राम्रो।
ल अनि ठिक छ, अरू
छैन, यति नै रहेछ।
यहाँ छ नि, अर्को मुनि पनि छ होला, हेर त।
छैन छैन, पाँचवटा रहेछ।
धन्यवाद। छैन? ए पाँच रहेछ। तिमीलाई के यो मन पर्यो त?
मलाई एकदम मन पर्यो। मैले सोचेको थिएन है यति ठुलो फोटो चाहिँ तपाईँले बनाउनुहुन्छ भनेर। मैले त अब फोटो बनाउनु बनाउनु अब हाम्रो घरमा पनि राख्नुपर्छ भनेर भनेको थियो, तर यति ठुलो फ्रेममा बनाउनुहुन्छ भनेर मैले सोचे पनि थिएन कि। साँच्ची म त यति धेरै खुसी छु कि वाह।
ल अब मायाले चाहिँ मलाई चाहिँ एउटा सानो फ्रेमको एउटा फोटो बनाइदियो, सानो फ्रेम बनाएर राख्ने भन्ने कुरा भएको थियो होइन। तर मलाई चाहिँ त्यो किन किन मलाई चाहिँ फोटो यसरी फ्रेममा धुलाएर चाहिँ पटक्कै राख्न मन लाग्दैन। मैले अघि पनि हजुरहरूलाई भनिसकेको थिएँ होइन, सरप्राइज भनेपछि हामीले अब कुनै ठुलै गिफ्ट दिनुपर्छ भन्ने पनि हुँदैन होइन। अनि ठुल्ठुला अब हिरा मोती गहना दिएर मात्र बुढी खुसी हुन्छ भन्ने पनि हुँदैन। तर उनीहरूले भनेको कुरा हामीले सुन्यौँ र बुझ्यौँ भने चाहिँ यसरी पनि सरप्राइज दिन सकिन्छ। खासमा त्यो सरप्राइजै होइन, यो बुढीले मलाई भनेको, आफ्नो श्रीमतीले चाहिँ मलाई चाहिँ बिहे गरिसकेपछि चाहिँ फोटो धुलाउने धुलाउने भनिराखेको थियो। तर मलाई चाहिँ यो फोटो धुलाएर चाहिँ फ्रेमहरूमा राख्ने चाहिँ मलाई खासै पटक्कै मन लाग्दैन, किनकि हाम्रो सोसियल मिडियामा पनि राखेर हुन्छ, अब अनेक हाम्रो रेकर्ड भइराखेको हुन्छ नि त। अनि यो आफ्नो फोटो आफैलाई चाहिँ मलाई सजाउन मन लाग्दैन कि त्यो खासमा चाहिँ घरको भित्ताहरूमा के गर्ने, तर के गर्ने अब आफ्नो बुढीले भनिसकेपछि नमाने कुरा सुखै पाइँदैन।
अनि अरूको फोटो चाहिँ सजाउँछ त नि।
बिहे गरिसकेपछिको कुरा चाहिँ के हो भने साथीहरू, पहिलो सुरु कुरा चाहिँ उहाँको भने जस्तै हजुरको पनि त्यही होला होइन, नसुनिकन चाहिँ त्यो चाहिँ सुख पाइँदैन। ल माया भन त, अब यो फोटो पाइसकेपछि अब तिमीलाई कस्तो लाग्यो?
म त एकदमै धेरै खुसी छु। मैले त सोचे नै थिएन है यति ठुलो फ्रेममा चाहिँ हजुरले फोटो ल्याइदिनुहुन्छ भनेर मैले सोचे पनि थिएन। अब मलाई त के, मैले चाहिँ के सोचेको थियो, मैले अब त्यो बेलामा भनेको थियो होइन, अब वास्तै गर्नु भएन, अब धुलाउनु मन नभएको होला भनेर मैले चाहिँ छोडिदिएको थियो। अनि मैले भन्नै छोडिदिएको थियो कि, अनि अचानक यसरी फोटो ल्याउनु भएछ। अनि म त कस्तो है, म त झन् झन् मेरो आँसु नै झरेर खुसीले।
हुन त यो वैशाखमा हाम्रो बिहे भएको, अब अहिले त यो असोज कार्तिक नै लाग्न थालिसक्यो नि त होइन। मायाले यो याद छ नि तिमीलाई होइन, अघि पनि मैले भनिसकेँ होइन।
याद छ मलाई यो फोटो खिचेको। यो चाहिँ हाम्रो उता माइतमा हो। यो फोटो खिच्दाखेरि चाहिँ हामीलाई चाहिँ क्यामेराम्यानले चाहिँ हामीले चाहिँ तानी तानी लगेको थियो कि होइन। अनि हामीलाई चाहिँ दाइले हाम्रो बुवाले चाहिँ खोज्दै हुनुहुन्थ्यो कि, त्यसरी हामीले यो फोटो खिचेको थियो कि। यति राम्रो छ हेर्नु साथीहरू, हामीलाई मलाई नै हेर्दाखेरि डाहा लाग्ने कि आफ्नो फोटो आफैलाई हेरेर।
त्यो बिहेमा चाहिँ के हुने रहेछ भने अर्काले जे भनेको त्यो कुराहरू सुनिरहनु पर्ने कि, आफ्नो दिमागले आफ्नो तरिकाले चाहिँ केही कुराहरू चाहिँ त्यो नहुने रहेछ होइन। अब फोटोग्राफरले यता ताने फोटोग्राफरसँग जानुपर्ने, अनि उता गुरुजीले बोले गुरुजीसँग जानुपर्ने, अब को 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 हुन्छ नि होइन। अब त्यो चाहिँ अहिले चाहिँ बल्ल याद आएर छ। अब यो चाहिँ मेरो बुवा आमा होइन।
घरपट्टिको यो चाहिँ हामी चाहिँ हाम्रो बेको ढोकामा गेटमा खिचेको फोटो, बुवा मम्मी उहाँ र म।
टक्क खिचेको फोटो।
एकदम राम्रो छ फोटो, हेर्न सक्नुहुन्छ।
त्यसपछि
त्यसपछि यो चाहिँ हाम्रो भोजपछिको फोटोसुट, बुढाबुढीको फोटोसुट हो यो चाहिँ।
म चाहिँ त्यतिखेर कति अरे बिहेको टाइममा चाहिँ म चाहिँ करिब करिब भनौँ न 3-4 दिन राम्रोसँग सुत्नै सकेको थिएन। आँखा चाहिँ हेर कति सानो छ, त्यसो पनि आँखा सानो, अब हेर्नु त्यसमा पनि आँखा देखेकै छैन।
उहाँको आँखा चाहिँ राई लिम्बूहरूको जस्तै छ।
सबैले राई नै भन्छन् मलाई।
मैले नि सुरुमा त्यही सोचेको थियो, राई लिम्बू नै होला, तामाङै होइन भनेर सोचेको थियो कि मैले नै।
ल। अनि यो चाहिँ
यो चाहिँ हाम्रो बेको गेटमै हो, शुभ विवाह मिना प्रिन्स पार्टी पछिको हाम्रो यो फोटो हो।
यो पनि हाम्रो पार्टीपछि होइन। मिना एन्ड वीर छ त्यहाँ, ओरिजिनल वीर हो नि त मेरो नाम।
कहाँ छ वीर? ए उहाँको नाम चाहिँ ओरिजिनल वीरबहादुर हो।
अनि
यो चाहिँ मिना आयो, मिना मिना।
यो चाहिँ माया चाहिँ अब मैले लिन जानुभन्दा अगाडि चाहिँ माया तयारी भएर बसेको फोटो त्यतिखेर क्यामेराको बिहान कस्तो लगेर भन त?
बसेको बेला। ए म त भित्र है मस्तले बसिरहेको थियो होइन, अब उताको लुगा लाउनु पर्छ, रेडी हुनुपर्छ भनेर बसिरहेको थियो। क्यामेराम्यानले त भित्र आएर त ल आऊ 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 भन्छ, म त को होला जस्तो लाग्यो है। पछि यसो हेरेको त क्यामेरा स्यामेरा बोकेको रहेछ, अनि ए क्यामेराम्यान पो रहेछ भनेर अनि गयो। अनि हतार हतारले फोटो खिचिदियो क्या, 4-5वटा फोटो खिचिदिएको छ, तर एकदम राम्रो फोटो खिच्नु भएको छ। हेर्नु यस्तो बब्बाल फोटो आएको छ साथीहरू।
माया खुसी छौ तिमी?
एकदम धेरै, सोचेको भन्दा पनि धेरै खुसी।
साथीहरू मैले अघि नै भनिहालेँ हजुरहरूलाई होइन। अब सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो जीवनसाथी श्रीमतीको कुराहरू चाहिँ सुन्नुपर्छ होइन। उनीहरूको चाहिँ कुरा के भन्छ, सानो सानो कुरामा उनीहरू खुसी हुने बानी हुन्छ क्या, ठुलो कुराहरू चाहिँदैन। हामीले कहीँ कतै उनीहरूलाई मुड फ्रेसको लागि कतै घुमाउन लग्यो भने अब दिनभरि घरमा बसिराखेको हुन्छ, के गरिराखेको हुन्छ, अनि कतै उनीहरूलाई भनौँ न त्यस्तो सानोतिनो सरप्राइजहरू दिइरह्यो भने होइन, अनि खुसी भइराखेको हुन्छ। अनि ठुलो हामीले हिरा मोती त्यसो उनै दिनुपर्छ भन्ने हुँदैन, यो सब उनीहरूको कुरा बुझिदिने सुनिदिने होइन, त्यस्तो गर्यो भने चाहिँ बुढी खुसी हुन्छन्। अनि जब बुढी खुसी हुन्छ, घरको लक्ष्मी खुसी हुन्छ, त्यसपछि हाम्रो जीवनमा सबै कुरा उन्नति प्रगति हुन्छ। जब बुढी खुसी हुँदैनन्, जब घरको लक्ष्मी खुसी हुँदैनन्, रिसाउन थाल्छिन्, कचकच गर्न थाल्छिन्, त्यसपछि सक्यो एउटा केटा मान्छेको जीवन त्यहाँबाट कति कला सुरु हुन्छ भन्ने कुरा, त्यो कुरा चाहिँ सक्यो। तर म चाहिँ भर्खर भर्खर भर्खरै हो, फेरि अब भन न हाम्रो त बिहे भएको भर्खर त 6-7 महिना हुन लागेको छ, त्यो पनि 6-7 वर्ष जस्तो एक्सपिरियन्स।
भर्खर भर्खर हो, 5-6 महिना भयो।
तर हामी सुरुमा राम्रो भएपछि पक्कै पनि पछिसम्म पनि राम्रो नै हुन्छ। तर यही कुरा हो, हामीमा एउटा कमी चाहिँ के हुन्छ भने जब विवाह गरेपछि हामी एकअर्कालाई चाहिँ त्यति समय दिइराखेको हुँदैन कि। अब बुढीले बुढालाई, बुढाले बुढीलाई, जसरी हामी एकअर्कामा अलिकति नजिक हुनुपर्ने, बुझ्नुपर्ने, एकअर्काको भावनाको कदर गर्नुपर्ने, त्यो चाहिँ नसकिरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि वैवाहिक जीवनमा चाहिँ केही खटपटहरू देखिरहेको हुन्छ धेरैको कुरा होइन है। अब अनि त्यसपछि हामीले एकअर्कालाई बुझ्ने, एकअर्काको भावनाको कदर गर्यो भने चाहिँ त्यो कति धेरै फोटो चलाएको कि यो फोटो पनि मायाले आमामा यो मान्छेले फोटो यति धेरै मन पऱ्यो हो कि तिमी हो यो म हो। अब यो फोटो भनेको त अलिकति के हुन्छ होइन, के के गर्छ के के गर्छ ओरिजिन होइन।
यो ब्याकग्राउन्ड कस्तो राम्रो देखेको।
त्यतिखेर त फुल फुलिरहेको छ नि त, वैशाख महिनामा थियो, अनि वैशाख महिनामा फुल फुलेको बेलामा फोटो त राम्रो भएको छैन नि होइन। त्यही भएको कारणले मैले बिहे चाहिँ वैशाख महिनामै गर्नुपर्छ है माया भनेर भनेको होइन। तिमीले मङ्सिरमा गर्नुपर्छ भनेको, मैले वैशाखमा गर्नुपर्छ भनेको।
मङ्सिरमा बिहे गरेको भए म यतिखेर विदेशबाट टक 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 गरेर आउँदै थियो होला।
छोडिदियो, अब त्यो विदेशको कुराहरू छोडिदियो। अनि के भनेको अघि मैले भनेको थियो, जब हामी विवाह गरिसकेपछि एकअर्कालाई हामी साथ दिन्छौँ, समय दिन्छौँ, अनि एकअर्काको भावनाको कदर गर्छौँ, त्यसपछि लाइफ पनि ह्याप्पी म्यारिड लाइफ हुन्छ, जसले ह्याप्पी म्यारिड लाइफ भनेको थियो होइन। त्यसैले साथीहरू मैले विशेष कुरा चाहिँ किन हजुरहरूलाई भन्न खोजेको भने यो विवाहको फोटो र विवाहको सन्दर्भमा आएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू मैले भनेको हजुरहरूलाई। आजको हाम्रो ब्लग कस्तो लाग्यो? यो ब्लग हामी भर्खरको नयाँ नयाँ हो, सुरुवात हो होइन। हामीलाई चाहिँ अब दिन प्रतिदिन नयाँ सब्सक्राइबहरू पनि बढिराखेको छ। हामी भर्खर एक महिना भयो होइन, धेरै पनि भएको छैन, एक डेढ महिना लागेको छ। सब्सक्राइब भएर हामीलाई साथ पनि दिइरहनु भएको छ। कतिपय हाम्रो धेरैजनाले चाहिँ रिपिटेडली हेरिरहेको हुन्छ नि, हामीले भन्नुहुन्छ तिमीहरूको भिडियो हेरेको थियो, तपाईँहरूको यस्तो गरेको थियो भन्ने कुराहरू पनि हाम्रो प्रियजनहरूले पनि भनिराखेको हुन्छ। हजुरहरूले हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, हाम्रो भिडियो हेरिराख्नु होला र हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी नयाँ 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 ब्लगहरू पनि बनाएर ल्याउनेछौँ। आजलाई हामी छुट्टिन्छौँ भन्दै बाई।
बाई बाई,
हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला।
हेर्दै गर्नुहोला।